नमस्कार सबैलाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फिफ्थ सेमको सोइल मेकानिक्सको हामी च्याप्टर 1बाट टाइप्स 2 को न्युमेरिकल लिएर उपस्थित भएका छौँ, जुन चाहिँ हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको 2021 को क्वेसन नम्बर 1 को बीमा सोधेको क्वेसन हो। क्वेसन नम्बर 2 मा रहेको छ, a sample of clay weighing 700 gram, जुन चाहिँ हाम्रो क्लेको स्याम्पल छ 700 ग्राम छ, वाज कोटेड विथ पाराफिन, जसलाई चाहिँ हामीले पाराफिन वाक्सले चाहिँ हामीले कोटेड गरेको छौँ। The combined weight of clay and wax was found to be 710 gram. हाम्रो भनेको क्लेको वेट भनेको 700 ग्राम थियो र पाराफिन वाक्सले हामीले कोटेड गर्यो भने गरिसकेपछि हाम्रो 710 ग्राम भयो। भनेको पाराफिन वाक्सको 710 माइनस 700 गर्दाखेरि हाम्रो पाराफिन वाक्सको आयो। The volume of displaced water when the soil was immersed in water was 350 ml छ। The sample was taken and water content was found to be 15% र स्पेसिफिक ग्राभिटी भनेको 2.65 छ। अब calculate bulk unit weight, void ratio, degree of saturation, take specific gravity of paraffin wax भनेको 0.89। हाम्रो पाराफिन वाक्सको जुन चाहिँ स्पेसिफिक ग्राभिटी छ 0.89 छ। अब हामीलाई क्वेसनले है अब के के निकाल्ने भने bulk unit weight निकाल्ने हो, गामा भनेको गामा निकाल्ने भन्यो, गामा टीले डिनोट गर्छौँ बल्क युनिट वेटलाई, वेट बाई भोल्युम हुन्छ। अब हाम्रो भोइड रेसियो ई पत्ता लगाउनु भनेको छ र हाम्रो ई भनेको पत्ता लगाउनु डिग्री अफ स्याचुरेसन, डिग्री अफ स्याचुरेसनलाई एसआरले डिनोट गर्छौँ, SRE is equals WG हामीले प्रुफ गरेको छौँ। हामीले यही फर्मुलाहरू लाएर हामी अब चाहिँ यो न्युमेरिकल क्यालकुलेसन गर्छौँ। अब solution here given weight of clay भनेको के छ 700 ग्राम छ। वेट अफ क्ले भनेको हाम्रो 700 ग्राम छ माथि। अब हाम्रो weight of clay and paraffin wax भनेको पाराफिन वाक्स र क्लेको वेट भनेको 710 ग्राम छ है, 710 ग्राम छ। अब वेट अफ पाराफिन वाक्स भनेको हाम्रो पहिले चाहिँ हाम्रो क्लेको मात्रै 700 ग्राम थियो र हामीले पाराफिन वाक्स र क्लेको वेट लियौँ भन्दा 710 ग्राम छ। 710 माइनस क्लेको 700 घटायौँ भने हामीले 10 ग्राम चाहिँ हामीले वेट अफ पाराफिन वाक्स भनेको W2 minus W1 गऱ्यौँ। यो 710 माइनस 700 गर्दा 10 ग्राम चाहिँ पाराफिन वाक्सको वेट रहेछ। अब volume of clay and paraffin wax V1 भनेको 350 ml छ है, जुन चाहिँ हाम्रो जुनको चाहिँ हाम्रो भोल्युम भनेको 350 ml छ। अब यसलाई चाहिँ जसो हामी मिलिलिटर भन्नु र सिएम क्युब भन्नु उस्तै हो है, त्यही भएर 350 सिएम क्युब भयो। वाटर कन्टेन्ट भनेको हाम्रो 0.15 छ, 0.15 15% छ, 15% भनेको 0.15 हो। अब हाम्रो specific weight of paraffin wax भने जी वाक्स भनेको 0.89 छ, 0.89 छ। अब हामीलाई specific gravity of wax, unit weight of wax, unit weight of water है। अब यो वाक्स भनेको हामीलाई अरू केही स्पेसिफिक ग्राभिटीको फर्मुला थाहा पाउने, gamma by gamma of water भनेको अहिले हामीलाई वाक्स दिएको छ, यो हामीलाई वाक्स दिएको छ। अब G wax into gamma W, gamma W बराबर गामा वाक्स हुन्छ। Gamma wax is equals to G wax into gamma W. अब हामीलाई के दिएको छ भन्दाखेरि जस्तो हामीले यसमा यो चाहिँ हाम्रो 350 सिएम क्युब छ हैन। अब हामीलाई स्पेसिफिक ग्राभिटी भनेको कति दिएको छ भन्दाखेरि वाक्सको 0.89 छ इन्टु 1 हुन्छ। अब हाम्रो 1 मिटर क्युब भनेको गामाको भ्यालु 1000 केजी पर मिटर क्युब हो र हाम्रो के हो भन्दाखेरि 1000 ग्राम पर सिएम क्युब हो भनेपछि हामीले यो चाहिँ हामीलाई सिएम क्युब दिएको छ। सिएम क्युब दिएको कारणले गर्दा चाहिँ हामीले 0.89 इन्टु 1 गऱ्यौँ, 1 जिएम ग्राम, एक सिएम क्युबमा चाहिँ 1 ग्राम हुन्छ अरे। भनेको हाम्रो कति छ? 350 सिएम क्युब छ। सिएम क्युबमै लाँदाखेरि 0.89 इन्टु गामा वाक्स भनेको हाम्रो 0.89 नै भयो केजी ग्राम पर सिएम क्युब भयो। अब हाम्रो गामा वाक्स आइसक्यो। अब हामी भोल्युम अफ वाक्स है, यो चाहिँ हामीले के निकाल्न खोजेको भन्दाखेरि हामीलाई गामा टी भनेको वेट अपन भोल्युम छ, हामीलाई वेट थाहा छँदैछ, भोल्युम भनेको भोल्युम अफ क्ले चाहिँ फाइन्ड गर्न लाग्छौँ है। त्यही भएर भोल्युम अफ क्ले निकाल्नलाई चाहिँ यो निकालेका छौँ। अब भोल्युम अफ वाक्स गर्छौँ। अब यो भोल्युम अफ वाक्स गर्दा हामीले भोल्युम अफ वाक्स निकाल्दाखेरि भोल्युम भनेको के हो? अब हामीलाई त्यही थाहा छ फेरि, gamma is equals to weight upon volume हुन्छ। अब volume is equals to gamma into weight हुन्छ। अब हामीलाई चाहिँ वाक्सको भोल्युम वाक्सको पत्ता लगाउनु भनेको छ। भोल्युम वाक्सको हुन्छ, गामा वाक्सको हुन्छ, गामा वाक्सको हुन्छ। अब भी भनेको हामीले कति निकालेका छौँ अहिले? भी निकाल्नु पर्ने छ वाक्स, गामा वाक्स भनेको 0.89 छ इन्टु डब्लु भनेको सरी भोल्युम भनेको हाम्रो सरी यो गामा चाहिँ डिभाइड हुन आयो नि त, यो मल्टिप्लाई हुन्न। जस्तो हामीलाई गामा भनेको वेट अपन भोल्युम छ, भोल्युम निकाल्दा त हाम्रो वेट अपन गामा हो नि त। अब वेट भनेको हाम्रो 10 ग्राम निकालेका छौँ हामीले अहिले। 10 ग्राम भनेको हामीले यी वाक्सको भोल्युम 10 ग्राम निकालेका छौँ, 10 ग्राम निकालेका छौँ, divide by unit weight of 0.9, 0.89, 0.89 गर्दाखेरि हाम्रो 11.23 सिएम क्युब आयो, 11.23 सिएम क्युब आयो। अब भोल्युम अफ सोइल गर्दाखेरि हाम्रो total volume minus volume of wax गर्नु पर्यो। हाम्रो भोल्युम अफ सोइलको भोल्युम र हाम्रो वाक्सको भोल्युम हामीलाई कति दिएको थियो अहिले? 350 दिएको थियो। माइनस भोल्युम अफ वाक्स गर्दा चाहिँ हाम्रो के आयो? Volume of soil निकाल्ने चाहिँ हाम्रो total volume minus total volume भनेको 350 छ माइनस भोल्युम अफ वाक्स भनेको हाम्रो 11.23 आयो, 23 आयो गर्दाखेरि 338.77, 338.77 आयो भनेको मिटर क्युब आयो। यो भनेको चाहिँ हाम्रो भोल्युम अफ सोइल हो। अब weight of soil gamma T भनेको चाहिँ weight of soil divide by volume of soil हो। अब हाम्रो वेट अफ सोइल भनेको यी 700 ग्राम सुरुमै दिएको छ, 700 divide by volume of soil भनेको हामीले कति निकाल्यौँ? 338.77 निकाल्यौँ। यी 338.77 निकाल्यौँ। 338.77 गर्दाखेरि 2.06 जिएम, यो गर्दा 2.06 ग्राम पर सिएम क्युब भनेको चाहिँ हाम्रो भोल्युम आयो, बल्क युनिट आयो। अब हामीलाई के थाहा छ भन्दाखेरि गामा डी भनेको हामीलाई गामा डी भनेको G gamma water 1 plus E भन्ने थाहा छ, यो फर्मुला थाहा छ। भनेको स्पेसिफिक ग्राभिटी अफ वाटर दिएको छ, सोइलको दिएको छ, गामा डब्लु पनि छ, ई को अब गामा डी फाइन्ड गर्यो भने ई आउँछ। भनेपछि गामा डी भनेको के हुन्छ भन्दाखेरि हाम्रो गामा डीको formula gamma T bulk unit divide by 1 plus W गर्दा आउँछ। गामा टी भनेको हामीले अहिले निकालेका छौँ। गामा टी भनेको गामा टी भनेको अहिले भर्खर निकालेको 2.0 छ, 2.0 छ, 1 प्लस डब्लु भनेको वाटर कन्टेन्ट भनेको 15% थियो, 0.15 गर्दाखेरि हामीले ड्राई डेन्सिटी भनेको गामा डी भनेको 1.796 GM CM cube भयो। अब भोइड रेसियो गामा डी भनेको मैले के भनेको थिएँ, गामा डी भनेको gamma T divide by 1 plus W छ। गामा डी भनेको अहिले हाम्रो कति निक्लियो, 1.79 निक्लियो। 1.79 is equals to gamma T भनेको हाम्रो 2.09 छ, 2.09 यो चाहिँ ई हो है, डिभाइड वान प्लस ई गर्दा यो क्यालकुलेसन गर्दा भोइड रेसियो भनेको हाम्रो कति आयो? भोइड रेसियो 0.488 आयो। र अब हामीलाई अर्को फर्मुला थाहा छ, डिग्री अफ स्याचुरेसन एसआरई भनेको डब्लुजी हो है। एसआर भनेको हाम्रो एसआर निकाल्नु पर्ने छ, एसआर निकाल्नु पर्ने छ, डब्लुजी अपन ई। डब्लु भनेको वाटर कन्टेन्ट भनेको 0.15 छ, इन्टु जी स्पेसिफिक ग्राभिटी भनेको 2.65 क्वेसनमा दिएको छ, 2.65 अपन ई भनेको अहिले भर्खर निकालेको छौँ हामीले, कति निकालेको छौँ भन्दाखेरि 0.4488, 0.4488 भन्दाखेरि एसआर बराबर हाम्रो कति आयो भन्दाखेरि 0.83, 0.83 आयो। यो भनेको 83% हो। अब डिग्री अफ स्याचुरेसन पनि हामीले निकाल्यौँ। भनेपछि हामीले यो टाइप्सको न्युमेरिकल सकाइसकेका छौँ। हामीलाई जुन bulk unit weight, void ratio अनि डिग्री अफ स्याचुरेसन चाहिँ हामीलाई सोधेको थियो। Thank you for watching video and subscribe my YouTube channel.